दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। मधेस सरकारले 11 महिनामा सङ्कलन गर्यो 30 अर्ब 17 करोड राजस्व। बाँधेर हुन्छ कि थुनेर हुन्छ ती फाइल खोल्न लगाएर ठूला माछालाई कारवाही गरियोस्, ज्ञानेन्द्र शाहीको टिप्पणी। एक्सन मन्त्री लम्साल चर्चामा बढी परिणाममा प्रश्नै प्रश्न। प्रधानमन्त्री बालेन रासपाको अन्तिम केन्द्रीय समिति बैठकमा सहभागी नहुने, भोलि मात्र चितवन जाने। महाधिवेशनमा बालेन्द्र शाह समूह बढारिने भएपछि सभापतिलाई शक्तिशाली बनाएर मनोनित कोटा बढाइयो। विश्व बैंक प्रतिनिधि सिस्लेनले विश्लेषण गरेका छन्। नेपालको बजेट महत्वाकांक्षी र समय सापेक्षिक भएको दस्तावेजमा उनले बताएका छन्। 24 घण्टामा 2528 चालक कारवाहीमा 19 लाख 60। बाँधेर हुन्छ कि थुनेर हुन्छ कि फाइल खोलेर हुन्छ, ठूला माछालाई कारवाही गर्नुपर्दछ। ज्ञानेन्द्र शाहीले अख्तियार दुरुपयोग अनुसन्धानमाथि ठूला भ्रष्टाचार मुद्दा दायर भएको आरोप गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै शाहीले विगत 35 वर्षदेखि राजनीतिक हस्तक्षेपका कारण अख्तियारले ठूला भ्रष्टाचारलाई संरक्षण गर्दै आएको दावी गरेका छन्। उनले अख्तियार रक्षक बन्दा भयावह बनेको टिप्पणी समेत गरेका छन्। शाहीले एनसिएल, व्हाइट बडी, मेलन्ची लगायतका करिब 65वटा ठूला भ्रष्टाचार सम्बन्धी फाइल अख्तियारमा वर्षौंदेखि थन्किएको आरोप लगाउँदै ती फाइल तत्काल खोल्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। बाँधेर हुन्छ कि थुनेर हुन्छ कि फाइल खोलेर हुन्छ वा खोल्न लगाएर हुन्छ, ठूला माछामाथि कारवाही गर्नुहोस् भन्दै उनले सरकारलाई कडा कदम चाल्न आग्रह समेत गरेका छन्। हाल मुलुकमा विभिन्न भ्रष्टाचार प्रकरणको अनुसन्धान र छानबिन तीव्र भइरहेका बेला शाहीले यो अभिव्यक्ति दिएका छन् भने राजनीतिक वृत्तमा थप बहस सिर्जना भएको छ। ज्ञानेन्द्र शाही भन्ने गरेका छन्, जसरी पनि कारवाही हुनै पर्दछ। यदि कारवाही भएन भने यहाँ जस्तो सुकै पनि कदम उठाउन सक्न सकिन्छ। त्यसैले ज्ञानेन्द्र शाहीले भनेका छन्, यस्तो अवस्थामा देशलाई साँच्चीकै समृद्धिमा लैजाने हो र देशलाई भयावह स्थितिबाट बाहिर निकाल्ने हो भने सबैभन्दा पहिला देशमा आर्थिक विकासको उन्नति गर्नको लागि जसरी पनि अब जे गरेर भए पनि काम गर्नुपर्ने, थुतेर हुन्छ, कुटेर हुन्छ, बाँधेर हुन्छ, त्यसलाई जे गरेर हुन्छ फाइल खोलेर कारवाही गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग छ। सरकारसँग ज्ञानेन्द्र शाहीले यस विषयमा गम्भीर भएर सोच्न समेत आदेश दिनुभएको छ। यदि होइन भने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सघाउनु पर्ने समेत बताएका छन्। होइन भने यो देशमा विकास र सुशासन होइन कुशासनतर्फ जाने भन्दै उही पुरानो प्रवृत्ति, उही पुरानो झोलुङ्गा, उही पुरानो माओवादी काङ्ग्रेस एमाले जस्तो हुन सक्ने भन्दै चिन्ता समेत प्रकट गर्नुभएको छ। पहिरोले देशका विभिन्न राजमार्गहरू अवरुद्ध। पछिल्लो समयदेखि हेर्ने हो भने यति बेला बाढी पहिरोले एकदमै बाटो समेत अवरुद्ध गरेको छ। मर्मतका कारण देशका विभिन्न मुख्य राजमार्गहरू सवारी आगमनमा प्रतिबन्ध देखिएको छ। सडक विभागले पछिल्लो तथ्याङ्क अनुसार आज बिहानदेखि कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न सडकहरू खण्डहरूमा पूर्ण रूपमा आकस्मिक वर्षा भइरहेको छ। कोशी प्रदेशका 3 जिल्लामा बाढीका कारण मुख्य राजमार्गहरू प्रभावित भएका छन्। भोजपुर नगरपालिका 5, बोखने 5 र 5 थरको बाइचिङ गाउँपालिका र दोभान मध्य पहाडी लोकमार्ग बाढीले गर्दा प्रभावित भएको छ। त्यस्तै इलाम नगरपालिका 9मा पनि राजदूतावास लिमा पनि बाढीका कारण मेची राजमार्ग अवरुद्ध भएको छ। हाल यिनै स्थानहरूमा यातायात एकतर्फी मात्र सञ्चालन भइरहेको छ। बागमती प्रदेशको बीपी राजमार्ग अन्तर्गत खुरकोट, नेपाल थोक र बुल्टेबारी तथा लगायतका ठाउँहरूमा पनि बाढीले गर्दा प्रभावित भएको छ भने त्यहाँ पनि सवारी साधन ठप्प रोकिएको छ। मकवानपुरको कुलेखानी, फालेमा र पिल्चीवाङमा पनि त्यस्तै भएको छ। काठमाडौँ जोड्ने सडक खण्डमा मर्मत भइरहेकोले गर्दा त्यहाँ पनि यति बेला एकदमै अवस्था गम्भीर भएको छ भने बाटो एकतर्फी मात्र सञ्चालन भएको छ। नवलपरासी पूर्व गौडाकोट नगरपालिका 3 घोकरतमा पनि आज बिहानदेखि त्यहाँ पहिरो खसिरहेको कारणले गर्दा पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध भएको छ। अधिवेशनमा नेकपाबाट वर्षमान पुन जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आइतबारबाट चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट नेता वर्षमान पुन अन्तर् जाने भएका छन्। नेकपाले महाधिवेशनको उद्घाटन सत्र शुभकामना दिन पुनलाई पठाउन लागेका हुन्, पुन जाने भएका छन्। रासपाले भरतपुरको गेस्ट हाउस चौराहामा हुने सम्मेलन उद्घाटन समारोहमा सहभागी हुन संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा पठाएको थियो। पूर्ण रूपमा स्वास्थ्य लाभ नभएका कारणले गर्दा प्रचण्डले पुनलाई पठाउन लागेका हुन्। निमोनिया र ज्वरोका कारण अवस्था गम्भीर रहेको भन्दै प्रचण्डले करिब 10 दिन अस्पतालमा बसेर 18 जेठमा डिस्चार्ज भएका थिए। त्यस यता पहिलो पटक पार्टी मुख्यालय कोटेश्वर पेरिस डाँडामा शुक्रबार आयोजित सदस्यता नवीकरण अभियानको शुभारम्भमा कार्यक्रममा उनी सहभागिता भएका थिए। नेता पुनले आफू राजसभा महाधिवेशनमा शुभकामना दिन आइतबार बिहान चितवन जाने बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मुलुकको भविष्य कृषि विकासबाट उज्जवल हुने बताउँदै सरकारले यस क्षेत्रको उत्पादनका लागि निम्ति हरसम्भव प्रयास गर्ने बताएका छन्। शनिबार कृषि तथा वन विज्ञान विश्वविद्यालयहरूको पाँचौं दीक्षित समारोहलाई सम्बोधन गर्दै मन्त्री सस्मित पोखरेलले यस्तो बताएका हुन्। उनले चितवनको परिचय कृषि तथा वन विज्ञान विश्वविद्यालय भएको समेत दावी गरेका छन्। मन्त्री पोखरेलले क्षितिज विद्यार्थीहरूलाई प्राप्त शैक्षिक उत्पादन केवल प्रमाणपत्र मात्र नभई राष्ट्रप्रतिको जिम्मेवारी, समाजप्रतिको उत्तरदायी र भावी पुस्ताप्रतिको प्रतिबद्धता प्रतीक मानेर तरुण दल रूपमा काम गर्न अनुरोध समेत गरेका छन्। विश्वविद्यालयबाट आर्जित ज्ञान, सिप, अनुसन्धान र क्षमता व्यापक र व्यावसायिक दक्षताको कृषि क्षेत्रलाई अझ अगाडि लैजानुपर्ने सस्मित पोखरेलको भनाइरहेको छ। व्यवस्थापन तथा नयाँ युगको सुरु गर्न सहयोग पुग्ने मेरो विश्वास छ, उनले भनेका छन्। मुलुकको आर्थिक रूपान्तरणका लागि कृषि क्षेत्र नै मुख्य आधार भएको कृषि रूपान्तरणको आधार विज्ञान, प्रविधि र दक्ष जनशक्ति हो, सस्मित पोखरेलको भनाइरहेको छ। शनिबार सम्पन्न क्षितिज समारोहका बीच विश्वविद्यालयबाट 2149 जना विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। आयोजनमा 50 युनिट भन्दा बढी विद्युत प्रयोगमा 5% कर लगाउने निर्णयबाट सरकार पछि हटेको छ। नागरिक स्तरबाट चर्को विरोध भएपछि सरकार पछि हटेको देखिन्छ। गत जेठ 15मा नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा अर्थमन्त्री वाग्लेले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदै बहुदर लागू गरेको थियो। आर्थिक विधेयक 2083मा पहिलो सरकारले भ्याट ऐन परिमार्जन गरेर सुरुमा घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिलाई भ्याट नलाग्ने र सोभन्दा बढी कर लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था भ्याट ऐन उल्लङ्घन गरिएको थियो। पछिल्लो उक्त व्यवस्था संशोधन गरेर बिजुली कारोबारबाट गर्ने व्यवसायहरू 50 युनिटसम्मको घरायसी प्रयोजनका लागि भ्याट नलाग्ने अवस्था गरिएको छ। विद्युतमा शक्तिको कारोबार गर्ने व्यवसायहरूबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको विद्युत शक्ति र घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहकहरू मासिक 50 युनिटसम्म विद्युत शक्ति पछिल्लो प्रशोधित आर्थिक विधेयकमा ल्याइएको थियो। पछिल्लो संशोधन विद्युत शक्तिको कारोबार गर्ने व्यवसायहरूबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायहरूमा भ्याट नलाग्ने तर उपभोग गर्ने प्रति ग्राहक मासिक 50 युनिटसम्म भन्दा बढी विद्युतात्मक भ्याट लाग्ने भएको छ। शुक्रबार संसदमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले 100 युनिट वा 150 युनिट भन्दा माथि मात्र कर लाग्ने व्यवस्था गराएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री वाग्लेले यस्तो बताएका हुन्। अहिले 50 युनिट भन्दा बढी तिर्न नपर्ने बताइएको छ। 100 युनिट वा 150 युनिट भन्दा माथि मात्र कर लाग्ने अध्ययन भइरहेको छ। उनले भने, साउनदेखि कर लगाउनु अघि हामी त्यसमा जान्छौँ। 50% छुट दिइरहेकाले कार्यान्वयन गर्दा 3-4% मात्र लागू हुने उनको भनाइ छ। सरकारले भ्याट लगाउने भनेपछि कान्तिपुरले 50 युनिट भन्दा बढी भ्याट लगाउँदा 26 लाख घरायसी ग्राहक मारमा पर्ने समाचार प्रकाशित गरेको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार 26 लाख हाराहारीका ग्राहकहरूको मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्छन्। प्राधिकरणका अनुसार 20 युनिटसम्म खपत गर्ने ग्राहक 19,98,091 सौ रहेका छन् भने युनिट खपत गर्ने 4,21,364 युनिट गर्न सक्ने समेत त्यति रहेका छन्। त्यस्तै 51देखि 100 युनिट खपत गर्ने ग्राहकहरू 10,75,101देखि 250 युनिटसम्म ग्राहक 10,89,000 छन् भन्ने तथ्याङ्कले देखाएको छ। विद्युत नियामक आयोगबाट स्वीकृत भएपछि मात्रै विद्युत महसुल लागू हुन्छ। तर सरकारले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम स्वतः पदमुक्त भएपछि आयोग नेतृत्वविहीन छ। अध्यक्ष वा तथा सदस्यको नियुक्तिका लागि प्रक्रिया अगाडि बढाइएको छ। आयोगको अध्यक्ष पदमाका लागि 10 जनाले आवेदन दिएका छन्। शनिबारदेखि अध्यक्षका उम्मेद्वारहरूको व्यावसायिक कार्ययोजना प्रस्तुतिका तथा अन्तर्क्रिया सुरु हुने ऊर्जा मन्त्रालयले जानकारी दिएको छ।
रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने कानुनी बाधा फुकेको छ। चारवटा अदालतले उजुरी विरुद्ध सङ्गठित अपराध र सम्बन्धित कसुर हटाउन अनुमति दिएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध र सम्बन्धित कसुरमा हटाउन आदेश दिएको हो। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा सङ्गठित अपराधको कसुर पनि लगाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने तीनवटा कसुरमा प्रतिवादी बनाइएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्रै मुद्दा बाँकी छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पर्सा र रूपन्देहीले पनि सहकारी ठगीहरू बाहेकका कसुर हटाउन आदेश दिएको छ। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी छ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुने अदालतहरूको व्याख्या छ। यसअघि अन्य अदालतले सबै जस्तो ठाउँमा हटाएको थियो भने त्यस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। जिल्ला सहकारी वकिल कार्यालयले विभाग पत्रमा सम्बोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनाइ भएको हो। रवि लामिछाने लगायत माथि ठगी र सङ्गठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग दायर भएको थियो। 2082 वैशाख 30मा पूरक अभियोजन पेश गरिएको थियो। तर महाधिवक्ता सविता भण्डारी बरालले 2082 पुस 30 गते माघ 2 गते ठगीतर्फ अभियोग दाबी यथावत राखी सङ्गठित अपराध सम्बन्धीको अभियोग दाबी कायम नरहने गरी अभियोग सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। त्यही अनुसार सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयलाई पनि निर्देशन दिएको थियो। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा, रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दाबी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन दिएका थिए। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम दिएको निवेदनमा पीडित बचतकर्ताहरूको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थालाई जीवन्त राख्नुपर्ने र त्यसका लागि सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन पर्ने उल्लेख गरिएको थियो। मुलुकी अपराध संहिता 2074 को दफा 32(2) एवं अपराध पीडित संरक्षण ऐन 2075ले पनि कानुनी व्यवस्था गरेको साथै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र दफा 116 को उपदफा 2 को खण्ड कले सम्पत्ति शुद्धिकरण समेतका लागि केही मुद्दाहरू बाहेक अन्य मुद्दाहरूमा अभियोग दाबी फिर्ता लिन वा संशोधन गर्न कानुनले रोक लगाएको अवस्था।